भैंसीको नागरिकता हुँदैन भनेर देखाइदिन्थ्यो, यो भारतीय होइन नेपाली हो। यो इन्डियन भैँसी लिएर आयो भनेर भन्छ, प्रमाण के त? इन्डियन भैँसी लिएर आएछ भने बोर्डरमा समात, भित्र आइसकेपछि यो इन्डियन भैँसी हो भन्ने। सभामुख महोदय, व्यक्तिले झुट बोल्ला, ठग्गी गर्ला, हुन सक्छ डाका गर्ला, लुट गर्ला, ज्यान मार्ला, तर राज्य पनि झुठो बोल्छ। राज्यले 25 किलोमिटर समात्छ र भन्छ बोर्डरबाट समातेर लाए किनभने कमिसन पाउँछ। सम्माननीय सभामुख महोदय, हामी कानुनको शासन सुशासनको कुरा गर्छौँ, तर यो भेटाउन देशमा धेरै गाह्रो छ। म अर्थमन्त्रीजी र गृहमन्त्रीजीसँग प्रश्न गर्छु, यो देशमा करोडौँ रुपियाँको ल्वाङ आउँछ, मरिच आउँछ, केराउ दाना आउँछ, छौरा आउँछ। यो करोडौँ रुपियाँ हामीले डलर तिरेर सरकारलाई हामीले कर बुझाएर लाउँछौँ, तर नेपालमा कति खपत छ भनी सरकारलाई थाहा छ? थाहै नभइकन आफ्नो पैसा किन बर्बाद गरिराखेको छ? यसले कति दुष्कृतिको जन्म दिया छ भने अहिले बोर्डरमा भयावह अवस्था छ, बोर्डरका पसलहरू बन्द भइराखेका छन्। भ्याट तिरेर सदरमुकामबाट यी सामानहरू लिएर जान्छन् आफ्नो बोर्डरको पसलमा, 25 किलोमिटर भित्रै प्रहरीहरूले समात्छ र मुचुल्का के बनाउँछ भने बोर्डर सीमामा समातेर लाए भन्ने कुरा भन्छ। सभामुख महोदय, व्यक्तिले झुट बोल्ला, ठग्गी गर्ला, हुन सक्छ डाका गर्ला, लुट गर्ला, ज्यान मार्ला, तर राज्य पनि झुठो बोल्छ। राज्यले 25 किलोमिटर समात्छ र भन्छ बोर्डरबाट समातेर लाए किनभने कमिसन पाउँछ। अब त्यो कमिसन कहाँसम्म आउँछ मलाई थाहा छैन, कसले कसले लिन्छ त्यो थाहा छैन। बोर्डरमा अस्ति भिस्वा गाउँपालिकामा, भिस्वा गाउँमा बोर्डरमा बजार छ, त्यहाँ यी सामानहरू केराउ दाना, मरिच, लौङहरू लिएर एक ट्र्याक्टर आफ्नो पसलमा लगेर राखेको कारणबाट त्यहाँबाट पसलबाट समातेर लाइयो र भन्सारमा बुझाइयो। के गर्ने त? भ्याट रसिद पनि छ, वीरगन्जमा खरिद गरेका छ, ठुलो व्यापारीले लाउने, सानो व्यापारीले राख्न नपाउने, बेच्न नपाउने भन्ने गर्ने के त? ती सामानहरू के हुन्छ? यसको जवाब अर्थमन्त्री र गृहमन्त्रीले दिनुपर्छ। देशमा किया भनिदिनु पर्यो, बोर्डरमा नबस, बोर्डरबाट हिँड, बोर्डरमा पसल नथप। तर यस किसिमको काम अहिले भइराखेको छ। आज 3 पटक भिस्वा बजार बन्द भएको छ, हडताल भएको छ, कोही माई बाप छैन, कोही सोध्न गएको छैन। किन बजार बन्द भयो? किन जनता उत्तेजित भयो? किन भ्याट तिरेका रसिदहरूको माल र सामान राख्न दिएन? अर्को यसै किसिमको प्रश्न के रहेछ भने कुनै भैँसी, यो भैँसीको खपत कति रहेछ भने काठमाडौँवासीलाई नै थाहा होला, म त्यति भन्दिनँ। तर भैँसी त हामी पाल्छौँ दुध खानको लागि, मम्चाको लागि पनि, मासु खानको लागि पनि। यो भैँसी बोर्डरबाट लिएर आउँछ, बोर्डरमा गाउँछ, किन्छन्, लिएर आउँछन्। जितपुर बजार भैँसीको एकमात्र बजार हो जुन बारा जिल्लामा पर्छ, सबैलाई थाहा छ, नेपालको सबभन्दा ठुलो बजार भैँसी बजार, त्यहीँबाट सम्पूर्ण देशमा सप्लाई हुन्छ। क्वारेन्टाइनको व्यवस्था कहीँ पनि छैन पशुको। उनीहरूले त्यहीँको पशु चिकित्सालयसँग लेखाएर लाउँछ यो स्वस्थ हो भनेर लिएर जान्छ। जब भित्र आउँछ वीरगञ्जदेखि माथि जान्छ भने फेरि प्रहरीले समात्छ र भन्सारमा पुर्याउँछ। सभामुख महोदय, भैँसीको नागरिकता हुँदैन भनेर देखाइदिन्थ्यो, यो भारतीय होइन नेपाली हो। यो इन्डियन भैँसी लिएर आयो भनेर भन्छ, प्रमाण के त? इन्डियन भैँसी लिएर आएछ भने बोर्डरमा समात, भित्र आइसकेपछि यो इन्डियन भैँसी हो भन्ने अनि भन्सारमा बुझाउने, यस किसिमबाट त्रसित छ। म अनुरोध गर्छु, बडा संजोग छ आज कम्युनिस्टको सरकार छ, जसलाई गरिबको सरकार भनिन्छ। सानो व्यापारी 2-4 लाखको काम गर्नेलाई मार्ने काम नहोस्, यसले सरकारको बदनामी हुन्छ। करोडौँको माल लाउने व्यक्तिले छुट पाउने र 2-4 लाखको काम गर्नेलाई यस किसिमबाट परेसान गरेर सम्पूर्ण कुरा सिद्ध्याइदिने हो भने त जनता ज्यादै त्रसित छ। म सभामुख मार्फत दुईटै मन्त्रीजीलाई यो सदनमा आएर किन यस्तो भइराखेको छ भनी जवाब पाऊँ।
समय त सकियो।
म पनि सिद्ध्याएँ।